डिस्टर्ब गरेको के हो घोषसँग?
होइन छैन कहाँ।
टुल्लु
हजुर
तिमी के गर्दैछौ?
बसिरहेको छु आफू भन
यता सुन, तिमी चाहिँ के अहिले मेरो भाइलाई लाइन हानिरहेको हो?
कुरा गर्नु न त। ओके आउनु आऊ।
टुल्लु
हजुर
भन्देऊ है म तिम्रो भइसके।
ए कसरी मेरो हुनु?
बाबु
टुल्लु भन्देऊ है, टुल्लु भन्देऊ है म तिम्रो भइसके।
बाबु तँलाई त म सोझो सोध्छु त यार।
ए मेरो भइसक्यो भनेर लाग्नुभयो। हेर्नु त कुलभाइ दाइ के छ खबर? दाइ नमस्कार, के छ खबर?
सन्चै छ मेरो भाइ, खाना साना खाए?
भात भइसक्यो दाइ।
ए ठिक छ ठिक छ। अनि के छ त अरू नयाँ नौलो खबर?
अर्चना आउनु। हजुर दाङमा त चलिरहेछ एकदम।
दाङमा कतिको गर्मी छ?
दाङमा जाडो छ नि टुल्लु, तिमी र म अब गर्मी बनाउनु पर्छ यसो दाङको मौसम।
ए ठिक छ। बाबु सम्झिहाल, यता सुन, के भन्छन् दाइ?
त्यही त भने कि।
जेठाजुको अगाडि यस्तो कुरा गर्नु ठिक हुँदैन भनिदिनु।
टुल्लु भन्ने है बुहारीसँग नजिस्किने भनेर।
बुहारीसँग जिस्केको छैन, मुख यतापट्टि फर्काइसकेँ मैले। जेठाजुको अगाडि यस्तो कुरा ठिक हुँदैन।
टुल्लु भन्ने है,
ल ल ल भनिदिइरहेको छु मैले दाइलाई।
भन्ने है टुल्लु तिमी मेरो भइसक्यौ।
भनिदिइरहेको छु कि।
ल ल राम्रोसँग बस्नु बाबु, होइन? ठिक छ, राम्रो गरी मनको कुरा गरी राम्रो गरी राम्रोसँग बस्दै गर्नु मेरो भाइ है, आफ्नो ख्याल राख्नु।
दाइ आउनु तिमी अर्चनालाई। ल ल दाइ।
यही नै छ, के गर्नु मेरो भाइ?
के भयो तिमी दाइलाई?
टुल्लु ल टुल्लु म यसो म हल्का पछि आउँछु ल टुल्लु ल दाइ।
ल ल ल दाइ यस्तो कुलभाइ दाइ एउटा कुरा भन्न मन थियो, त्यही भएर आएको थिएँ म दाइलाई।
यता गर, याद राख, कुरा सुन, कुरा सुन।
सुन्नु सुन्नु यता एउटा चाहिँ एउटा के भनेको थियो भने एउटा नानीले, अर्चना भन्ने नानीको त्यहाँ के भन्छन् मलाई कुलभाइ दाइसँग एकदम जोइन गराइदिनु पर्यो भनेर भनेको थिएन। अनि त्यहाँको फेरि के गरे ऊ मृगौला फेल भयो गरे।
मृगौला फेल भयो?
मृगौला फेल भएर अनि दाइसँग मलाई जोइन गराएर एकदम बोल्न मन लाखा अनि कुलभाइ दाइसँग जसरी हुन्छ जोइन गरेर मलाई भनेको थिएन।
को हुनुहुन्छ बोला त चल।
ल आऊ त तिमी लाइफमा आऊ त नानु,
त्यसै बोलाएर आउने हो नि, त्यहाँ पछाडिपट्टिबाट बोलाउनु पर्यो।
अर्चना भन्नु।
डाको हाल न, डाको हाल।
ल आउनु पर्यो, त्यही भएर मलाई कुलभाइ दाइसँग जोइन गराइदिनु पर्यो भनेको थिएन अर्चनाले। तिनको ऊ के गरे मसँग के गर्ने खानेको लागि रोटी खाने पनि पैसा छैन दाइ, केही पनि छैन, माया देखाउने भनिदिनु पर्यो दाइलाई अनि भनेर मलाई म्यासेज गरिरहेको थिएन। अनि मैले हुन्छ कुलभाइ दाइसँग भनिदिन्छु अनि भनेको थिएँ। त्यसपछि अनि मृगौला त्यो फेल भएर रहेछ कि दाइ, यहाँनिर भिडियो हेरेको मैले।
बोला न चल, बोला बोला, के भएन?
ल आऊ त अर्चना तिमी आऊ माथि आऊ।
कहाँ हो घर बहिनीको?
घर यतैतिर रहेछ दाइ, त्यही भएर भन्ने दाइलाई जसरी हुन्छ भनिदिनु पर्यो भनेर भनिरहेको थिएँ दाइ।
बोला ए बोला, नाइ नाइ सब दिदी बहिनी त हुन् आफ्नो, बोला न।
आऊ आऊ अर्चना भनिरहेको थिइन्। अब त्यही भएर मैले हुन्छ अनि दाइसँग कुरा गरिदिन्छु अनि भनेर भनेको थिएँ।
माथि बोला ताल्न, डाक्न, मोबाइल पछाडिबाट गएर अर्चना ए आऊ भनेर डाक्न,
अर्चना आऊ के माथि लाइभमा, अर्चना भन्ने आऊ है माथि आऊ ल, आऊ तिमी ल,
डाक, अझै बेसरी डाक्न। के हो घरसम्म आवाज पुगेको छैन?
ल आऊ आऊ छिटो आऊ छिटो आऊ लाइभमा।
ए अर्चना भनेर डाक्न के हो यार?